यो आचारसंहिताको कुरा गर्दै गर्दा आचारसंहिता कार्यान्वयन र अनुगमनको काम पनि छुट्टै हामी कहाँ यहाँ एउटा केन्द्रीय आचारसंहिता अनुगमन समिति छ, माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा। त्यसले टास्क फोर्स बनाएको छ। टास्क फोर्सले दैनिक रूपमा आएका उजुरी गुनासाहरूलाई केलाउने, त्यसमा स्पष्टीकरण सोध्ने, आएको स्पष्टीकरण जवाफ केन्द्रीय अनुगमन समितिमा पेश गर्ने, फर्दर कुराहरू चाहिँ केन्द्रीय अनुगमन समितिको निर्णयअनुसार त्यसलाई कार्यान्वयन गर्ने लगायतका कामहरू गरिराखेका छ। हामीले यही बिचमा यो 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई समग्र पक्षको अनुगमन र कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखहरूलाई त्यसको क्याम्पेन फाइनेन्सिङ लगायत आर्थिक पक्षको अनुगमनका लागि जिम्मेवारी प्रदान गरेको कुरा मैले अघिल्लै यस्तो कार्यक्रममा बताइसकेको छु र उहाँहरूले एक्टिभली काम गर्नुभएको छ। निर्वाचन आयोगमा यहाँको चाहिँ अफिसियलहरूसँग उहाँहरूको वाट्सएप ग्रुप छ। दैनिक रूपमा जिल्लामा सम्पादन भएका कामहरू हामीलाई रिपोर्टिङ हुने गरेका छ र हामीले यहाँबाट उहाँहरूलाई क्विकली रियल टाइम फिडब्याक पनि दिने गरेका छौँ। तपाईँले यसो गर्नुभयो, अब यसो गर्नुहोस् भन्ने हिसाबले गरेको। र हामीले यहाँ चाहिँ वेबसाइट यो कम्प्लेनका लागि इमेल एड्रेस चाहिँ आचारसंहिता उल्लङ्घनका घटना रिपोर्टिङका लागि अथवा उजुरीका लागि इमेल एड्रेस यहाँको पनि सार्वजनिक गरेका छौँ र सबै जिल्लामा पनि त्यो आचारसंहिता अनुगमन समितिले अथवा अन्य अरू अधिकृतहरूले त्यस्तो उजुरी गर्नको लागि इमेल एड्रेसहरू सार्वजनिक गरेर काम गरिरहनु भएको छ। त्यसो भएर उजुरी गर्न चाहने व्यक्तिहरूले सहज रूपमा उजुरी गर्न पाउनु भएको छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ। र पछिल्लोचोटि जिल्लामै उजुरी गर्ने र त्यहीँबाट फर्सौट गर्ने दर अलिक बढेको छ। त्यसले गर्दाखेरि केन्द्रमा आउने चाहिँ भोल्युम चाहिँ अलिक घट्दै गएको महसुस हामीले गरेका छौँ। त्यसो भएर यसलाई डिसेन्ट्रलाइज वेमा आचारसंहिताको अनुगमन गर्ने र त्यहीँबाट त्यसलाई अनुसन्धान गर्ने, कारवाही गर्ने लगायतका कामहरू भइरहेको हुनाले यसमा चाहिँ यो प्रभावकारी भएको छ भन्ने नै हामीले महसुस गरेका छौँ।